सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलायतनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय श्री कृष्ण, हर हर महादेव। प्रिय दर्शक तथा श्रद्धालु महानुभावहरू, राधेकृष्ण ज्योतिष तथा वास्तु परामर्श केन्द्रको आधिकारिक युट्युब च्यानल एसएसटिभी नेपालमा तपाईहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। के तपाईहरूलाई थाहा छ आजको ग्रह गोचरको कारणले गर्दा तपाईँको भाग्य, धन, स्वास्थ्य, करियर, प्रेम, वैवाहिक जीवन र यात्रामा कस्तो प्रभाव पार्दैछ? आजको एउटा सही निर्णयले सफलता दिलाउन सक्छ भने एउटा सानो असावधानीले ठूलो अवसर गुमाउन पनि सक्छ। त्यसैले आजको राशिफल अन्तिमसम्म हेर्नुहोला, किनकि प्रत्येक राशिको अन्त्यमा म तपाईँको आजको विशेष शुभ समय र सावधानी अपनाउने बताउने छु। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी, पोखरा बिन्दुवासिनीबाट विगत धेरै वर्षदेखि वैदिक ज्योतिष तथा वास्तुशास्त्र तथा धार्मिक अनुष्ठान मार्फत स्वदेश तथा विदेशमा रहनुभएका हजारौं सेवाग्राहीलाई परामर्श प्रदान गरेर आइरहेको छु। आज सर्वप्रथम आजको पञ्चाङ्ग, तिथिवार, नक्षत्र, योग, करण, राहुकाल, शुभ समय र चन्द्रमाको गोचरबारे जानकारी लियौं। त्यस पछाडि क्रमशः मेषदेखि मीन राशिसम्मको विस्तृत दैनिक राशिफल प्रस्तुत गर्नेछु। आउनुहोस् सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2083 साल श्रावण महिनाको 9 गते शनिबार, तदनुसार 25 जुलाई 2026, श्री शाक्य 1948, नेपाल सम्बत 1146, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, रौद्र नामक संवत्सर, आषाढ शुक्ल पक्षको एकादशी तिथि 16 घटी 44 पला अर्थात् मध्याह्नको 12 बजेर 5 मिनटसम्म, तत्पश्चात द्वादशी तिथि लाग्नेछन्। नक्षत्रमा अनुराधा नक्षत्र रहेको छन् 2 घटी 10 पला अर्थात् बिहानको 6 बजेर 16 मिनटसम्म, तत्पश्चात ज्येष्ठा नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा ब्रह्मयोग रहेको छन् 45 घटी 4 पलासम्म, तत्पश्चात इन्द्र योग लाग्नेछन्। करणमा बालवकरण रहेको छन् 49 घटी 10 पलासम्म, तत्पश्चात कौलवकरण लाग्नेछन्। आनन्दादि योगमा अमृत योग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। आजको दिनमान 33 घटी 49 पला रहेको छन्। आज बिहान सूर्योदय 5 बजेर 24 मिनटमा भयो भने आज साँझ सूर्यास्त 6 बजेर 55 मिनटमा हुनेछन्। आज भद्रा 12 घटी 5 पलासम्म रहनेछन्। आज हरिशयनी एकादशी व्रत अर्थात् तुलसी रोप्ने दिन। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने उत्तर दिशाको यात्राको साथै पश्चिम दिशाको यात्रा आजको लागि शुभ रहेको छ। यात्रा गर्दा शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। आज नन्दा तिथि। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा वृश्चिक राशिमा, चन्द्रमाको वर्ण रातो, चन्द्रमाको दिशा उत्तर दिशा, दिशाशूल पूर्व दिशा, राहुको प्रभावित क्षेत्र पूर्व दिशा, कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। बिहानको 8 बजेर 51 मिनटदेखि बिहानको 10 बजेर 33 मिनटसम्मको समय राहुकालको समय रहेको छ। बिहानको 5 बजेर 27 मिनटदेखि बिहानको 7 बजेर 9 मिनटसम्मको समय गुलिकालको समय रहेको छ। दिउँसोको 1 बजेर 57 मिनटदेखि दिउँसोको 3 बजेर 39 मिनटसम्मको समय यमकण्टक कालको समय रहेको छ।
बिहानको 5:27 देखि बिहानको 7:09 सम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। बिहानको 8:51 देखि बिहानको 10:33 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। दिउँसोको 5:21 देखि साँझको 7:03 सम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:48 देखि मध्याह्नको 12:42 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 7:09 देखि बिहानको 8:51 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। मध्याह्नको 12:15 देखि अपराह्नको 1:57 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। अपराह्नको 1:57 देखि अपराह्नको 3:39 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। अपराह्नको 3:39 देखि अपराह्नको 5:21 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। साँझको 7:03 देखि रातिको 8:21 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 9:39 देखि रातिको 10:57 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 10:57 देखि रातिको 12:15 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 12:15 देखि रातिको 1:33 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 4:09 देखि बिहानको 5:27 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दैनिक कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने पक्कै पनि शुभलाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। आज जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा मास अथवा मासुको गेडा खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि वृश्चिक राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। यदि तपाईहरूलाई यहाँसम्मको जानकारी उपयोगी लागेको छ भने पक्कै पनि हाम्रो भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल, ज्योतिष तथा वास्तुसँग सम्बन्धित प्रमाणिक जानकारीका लागि हाम्रो एसएसटिभी नेपाललाई अहिले नै सब्सक्राइब गरी आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आउनुहोस्, ढिला नगरी सुरुवात गरौँ आजको राशिफलबाट। राशिफलको क्रममा सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
एरिस, मेष राशि।
तपाई मेष राशि हुने जनहरूका लागि आजको दिनचर्या केही कमजोर रहने सङ्केत देखिएको छ। चन्द्रगोचर कुण्डली अनुसार आज दिनभरि नै चन्द्रमा तपाईको राशिबाट अष्टम भाव अर्थात् आठौं स्थानमा रहनेछ। अष्टम भावमा चन्द्रमाको गोचर हुँदा सामान्यतया मानसिक तनाव, कार्यमा अवरोध तथा अपेक्षित परिणाम प्राप्त गर्न कठिनाई उत्पन्न हुन सक्छ। आज तपाईले जति मेहनत गर्नुभयो त्यसको अनुपातमा प्रतिफल कम प्राप्त हुने सम्भावना देखिन्छ। आफूले गरेको परिश्रमको श्रेय अरू व्यक्तिले लिन सक्ने अवस्था पनि बन्न सक्छ। त्यसैले आफ्नो कामप्रति सजग रहनुहोला। गोपनीय विषयहरू सबैसँग साझा नगर्नुहोला। मानसिक रूपमा केही अस्थिरता, चिन्ता तथा दुविधा बढ्न सक्छ। योजनानुसार काम अगाडि नबढ्दा निराशा महसुस हुन सक्छ। आफन्त तथा नजिकका व्यक्तिहरूसँग पनि सामान्य मनमुटाव वा गलतफहमी सृजना हुन सक्ने सङ्केत देखिएकाले बोली, व्यवहार र निर्णयमा विशेष संयमता अपनाउनु आवश्यक छ। आज हतारमा कुनै नयाँ निर्णय लिनु, नयाँ लगानी गर्नु, नयाँ काम सुरु गर्नु वा नयाँ क्षेत्रमा प्रवेश गर्नु उपयुक्त देखिँदैन।
पहिलेदेखि अधुरा रहेका कामहरूलाई पूरा गर्ने प्रयास गर्नु नै बुद्धिमानी हुनेछ। गुरुजन, अग्रज तथा अनुभवी व्यक्तिहरूको सल्लाह लिएर मात्र महत्त्वपूर्ण निर्णय लिनु उचित हुनेछ। आर्थिक पक्षमा केही अवसर प्राप्त भए तापनि स्वास्थ्य व्यस्तता वा अन्य झन्झटका कारण ती अवसरहरू पूर्ण रूपमा उपयोग गर्न कठिन हुन सक्छ। खर्चको मात्रा पनि बढ्न सक्ने देखिएकाले आर्थिक लेनदेन गर्दा विशेष सावधानी अपनाउनुहोला। कुनै पनि महत्त्वपूर्ण कारोबार लिखित प्रमाणसहित गर्नु राम्रो हुनेछ। स्वास्थ्यका दृष्टिले पनि आजको दिन त्यति अनुकूल देखिएको छैन। खानपान, आहार विहार तथा दैनिक जीवनशैलीमा ध्यान दिनु आवश्यक छ। पुराना स्वास्थ्य समस्याले पुनः सताउन सक्ने सम्भावना पनि देखिन्छ। अब लागौँ क्षेत्रगत रूपमा विद्यार्थीवर्गबाट। विद्यार्थीहरूका लागि अवसर हुँदाहुँदै पनि त्यसको उचित उपयोग गर्न नसकिने अवस्था बन्न सक्छ। अध्ययनमा ध्यान केन्द्रित गर्न कठिनाई हुन सक्छ। त्यसैले अनावश्यक कुरामा समय खर्च नगरी पढाइमा विशेष ध्यान दिनु आवश्यक छ। आजको लागि भाग्यबल 35% रहेको छ। नोकरी तथा सेवा क्षेत्र कार्यस्थलमा झन्झट, अतिरिक्त जिम्मेवारी तथा आलोचनाको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। आज नयाँ जिम्मेवारी लिनुभन्दा पहिलेदेखि रहेका कामहरू पूरा गर्नु उपयुक्त हुनेछ। आजको लागि भाग्यबल 35% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आम्दानीको सम्भावना राम्रो भए तापनि नयाँ लगानी, नयाँ सम्झौता वा ठूलो आर्थिक जोखिम लिनु उपयुक्त देखिएको छैन। हतारमा गरिएको निर्णयले भविष्यमा समस्या निम्त्याउन सक्छ। आजको लागि भाग्यफल 45% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन परिवारमा सानातिना मनमुटाव देखिन सक्छन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि केही खटपट हुन सक्ने सङ्केत छ। धैर्यता, सहनशीलता र मिठो व्यवहारले सम्बन्धलाई सुदृढ बनाउन मद्दत गर्नेछ। स्वास्थ्य क्षेत्र स्वास्थ्य अवस्था केही कमजोर रहन सक्छ। पेट, पाचन प्रणाली, थकान तथा मानसिक तनावसँग सम्बन्धित समस्या देखिन सक्ने भएकाले स्वास्थ्यप्रति लापरवाही नगर्नुहोला। कृषि, पशुपालन तथा श्रम क्षेत्र नयाँ कामको सुरुवात गर्नुभन्दा पुराना कामलाई व्यवस्थित रूपमा सम्पन्न गर्न राम्रो हुनेछ। नयाँ जोखिम नलिनु नै उपयुक्त हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र आलोचना वा विरोधको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। हरेक कदम सोचविचार गरेर चाल्नुहोला। बोलीमा संयमता अपनाउनु भयो भने राम्रो हुनेछ। अब लागौँ गृहिणी वर्गतर्फ। स्वास्थ्य तथा पारिवारिक चिन्ताका कारण मानसिक तनाव बढ्न सक्छ। आराम, सन्तुलित भोजन तथा सकारात्मक सोचलाई प्राथमिकता दिनुहोला। शुभ सङ्केतहरू: शुभ अङ्क 8, शुभ रङ गाढा निलो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान शिव। आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। कुनै पनि शुभ कार्य प्रारम्भ गर्नु अघि वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 23 पटक जप गरी कार्यको आरम्भ गर्दा सकारात्मक परिणाम प्राप्त हुने विश्वास गरिन्छ।
टरस वृष राशि।
तपाई वृष राशि हुने जनहरूका लागि आजको दिन सुखद, शुभ तथा उपलब्धिमूलक रहने सङ्केत देखिन्छ। आज चन्द्रमा तपाईको राशिबाट सप्तम भावमा गोचर गरिरहेकाले सम्बन्ध, साझेदारी, दाम्पत्य जीवन तथा सामाजिक प्रतिष्ठामा सकारात्मक प्रभाव पर्ने देखिन्छ। यस प्रभावका कारण तपाईको आकर्षण शक्ति बढ्नेछ, बोलीमा मिठास आउनेछ र मानिसहरू तपाईप्रति सहजै प्रभावित हुनेछन्। आज प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा विशेष सुधार देखिनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध अझ घनिष्ठ बन्नेछ। विवाहित व्यक्तिहरूले जीवनसाथीको साथ, सहयोग र स्नेह प्राप्त गर्नेछन्। विपरीत लिङ्गीको सहयोगबाट रोकिएका कामहरू पनि सहज रूपमा सम्पन्न हुन सक्ने योग रहेको छ। परिवार तथा आफन्तजनसँगको सम्बन्धमा समेत निकटता आउनेछ। काम तथा व्यवसायको क्षेत्रमा पनि दिन निकै सकारात्मक देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू पुनः गति लिनेछन्। तपाईको नेतृत्व क्षमता, व्यवहार कुशलता तथा काम गर्ने शैलीको प्रशंसा हुनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि आज तपाईको पक्षमा उभिन सक्नेछन्।
महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट हुने, नयाँ सम्बन्ध स्थापित हुने तथा प्रभावशाली व्यक्तिहरूसँग निकटता बढ्ने सम्भावना छ। आर्थिक पक्षमा विशेष सुधारको सङ्केत देखिन्छ। रोकिएका रकम प्राप्त हुन सक्छन्। व्यापार व्यवसायबाट राम्रो लाभ प्राप्त हुने सम्भावना छ। आकस्मिक धनलाभको योग पनि रहेको छ। भविष्यका लागि नयाँ योजना बनाउने, लगानीको तयारी गर्ने वा व्यवसाय विस्तार गर्ने सोच बनाउनका लागि आजको दिन अनुकूल रहेको छ। आज मनोरञ्जनात्मक गतिविधिमा सहभागी हुने अवसर प्राप्त हुन सक्छ। मन मिल्ने व्यक्तिसँग घुमफिर, भ्रमण वा रमाइलो भेटघाटको सम्भावना पनि छ। नयाँ ठाउँ, नयाँ परिवेश तथा नयाँ विषयवस्तुबाट ज्ञान हासिल गर्ने अवसर पनि प्राप्त हुनेछ। दिनभरि मन प्रसन्न रहने र आत्मविश्वास बढ्ने देखिन्छ। शैक्षिक क्षेत्र विद्यार्थीहरूका लागि दिन सकारात्मक छ। अध्ययनमा सामान्य प्रयासले पनि राम्रो उपलब्धि दिलाउन सक्छ, तर मनोरञ्जन तथा अन्य गतिविधिमा बढी समय खर्च हुँदा अध्ययनलाई समय कम पुग्न सक्ने सङ्केत छ। त्यसैले अध्ययनलाई प्राथमिकता दिनु उपयुक्त हुनेछ। आजको लागि भाग्यबल 55% रहेको छ। नोकरी तथा पेसा नोकरीमा रहेका व्यक्तिहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। जिम्मेवारी बढ्न सक्छ, तर त्यसलाई सफलतापूर्वक सम्पन्न गर्न सकिने देखिन्छ। वरिष्ठ अधिकारी तथा नेतृत्ववर्गको विश्वास जित्न सफल हुनुहुनेछ। कार्यक्षेत्रमा प्रशंसा र सम्मान प्राप्त हुने सम्भावना पनि छ। आजको लागि भाग्यबल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र व्यापार व्यवसायमा राम्रो आम्दानी हुने सङ्केत छ। पहिलेदेखिको लगानीबाट लाभ प्राप्त हुन सक्छ। नयाँ योजना, नयाँ ग्राहक वा नयाँ अवसर प्राप्त हुने सम्भावना पनि रहेको छ। व्यवसाय विस्तारका लागि दिन अनुकूल देखिन्छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा प्रेमसँग सम्बन्ध परिवारमा यदि कुनै मनमुटाव वा असमझदारी थियो भने त्यसको अन्त्य हुँदै सम्बन्ध सुधार हुने देखिन्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा घनिष्ठता बढ्नेछ। प्रियजनसँग रमाइलो समय बिताउने, भ्रमण गर्ने वा विशेष भेटघाटको अवसर प्राप्त हुन सक्छ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्य अवस्था सामान्यतया राम्रो रहनेछ। ठूलो समस्या देखिँदैन। नियमित खानपान र आराममा ध्यान दिनु लाभदायक हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र कृषि, पशुपालन तथा श्रमसँग सम्बन्धित कार्य गर्ने व्यक्तिहरूका लागि आजको दिन अनुकूल रहनेछ। मेहनत अनुसारको फल प्राप्त हुने सम्भावना छ। नयाँ योजना र कार्य विस्तारका लागि समय राम्रो रहेको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र राजनीति, कला, साहित्य, सङ्गीत तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर पाउनेछन्। बोली, व्यवहार र कार्यकौशलताले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। सम्मान र लोकप्रियता बढ्न सक्ने दिन रहेको छ। अब लागौँ गृहिणीहरूका लागि। गृहिणीहरूका लागि पनि दिन अत्यन्तै अनुकूल छ। घर परिवारका कामहरू सहज रूपमा सम्पन्न हुनेछन्। मनले सोचेका कार्यहरू पुरा गर्न सकिनेछ र परिवारबाट सहयोग प्राप्त हुने देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 7, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान सत्यनारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम गृहदेवताभ्यो नमः। आज कुनै पनि महत्त्वपूर्ण काम कार्यमा निस्किनु अघि या यात्रामा जानु अघि कम्तीमा पनि यो मन्त्र 21 पटक जप गरी कार्य प्रारम्भ गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
जेमिनाई मिथुन राशि।
तपाईँ मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन समग्र रूपमा उत्साहजनक, उपलब्धिमूलक तथा प्रगतिदायक रहने सङ्केत देखिन्छ। आज दिनभरि तपाईँको राशिबाट षष्ठ भाव अर्थात् छैटौँ स्थानमा चन्द्रमा ग्रहको गोचर रहने भएकाले शत्रु, प्रतिस्पर्धी तथा अवरोधहरूमाथि विजय प्राप्त गर्ने अवसर प्राप्त हुनेछ। तपाईँको मेहनत, क्षमता र कार्यकुशलताको उचित मूल्याङ्कन हुने भएकाले मनोबल उच्च रहने देखिन्छ। लामो समयदेखि रोकिएका वा विवादित बनेका कामहरू समाधानतर्फ उन्मुख हुनेछन्। तपाईँको आत्मविश्वास, पराक्रम तथा कार्यक्षमता बढ्नेछ। सामाजिक तथा व्यावसायिक क्षेत्रमा आफ्नो प्रभाव स्थापित गर्न सक्नुहुनेछ। अन्य दिन विरोध गर्ने वा तपाईको प्रगतिमा अवरोध सिर्जना गर्ने व्यक्तिहरू समेत आज कमजोर देखिनेछन्। काम गर्ने जोस, जाँगर र उत्साहमा वृद्धि हुनेछ। सृजनात्मक सोच तथा नवीन योजनाहरूलाई व्यवहारमा उतार्ने अवसर प्राप्त हुनेछ। सामाजिक तथा सामूहिक गतिविधिहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सकिनेछ। तपाईको विचार, योजना र निर्णयलाई अरूले पनि सकारात्मक रूपमा ग्रहण गर्नेछन्। आर्थिक पक्ष बलियो रहने देखिन्छ। व्यापार व्यवसाय तथा लगानीका क्षेत्रबाट लाभ प्राप्त हुने सम्भावना छ। नयाँ योजना, नयाँ सम्झौता, अवसरहरू प्राप्त हुन सक्ने भएकाले समयको सदुपयोग गर्नु उपयुक्त हुनेछ। विशेष गरी व्यवसायी वर्गका लागि आजको दिन लाभदायक रहनेछ। यद्यपि षष्ठ भावको चन्द्रमा ग्रहका कारण स्वास्थ्यतर्फ भने केही सहज र सजग रहनु आवश्यक छ। अत्याधिक व्यस्तता, अनियमित खानपान तथा आरामको कमीले स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ। त्यसैले आहार, विहार र विश्राममा विशेष ध्यान दिनु उपयुक्त हुनेछ। अब लागौँ शैक्षिक क्षेत्रतिर। विद्यार्थीवर्गका लागि दिन अनुकूल छ। अध्ययनमा रुचि बढ्नेछ। नयाँ विषयवस्तु सिक्ने, बुझ्ने तथा ज्ञानलाई व्यवहारमा प्रयोग गर्ने अवसर प्राप्त हुनेछ। प्रयोगात्मक क्षेत्रमा पनि राम्रो सफलता मिल्ने सङ्केत छ। आजको लागि भाग्यबल 60% रहेको छ। नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि दिन सकारात्मक रहनेछ। केही चुनौती वा अवरोध देखिए तापनि अन्ततः सफलता तपाईकै पक्षमा रहनेछ। कार्यक्षेत्रमा आफ्नो क्षमता प्रदर्शन गर्न सकिनेछ। सहकर्मी तथा वरिष्ठहरूको प्रशंसा प्राप्त हुने देखिन्छ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आय आर्जन बढ्ने सङ्केत छ। नयाँ लगानी, नयाँ सम्झौता तथा व्यवसाय विस्तारका योजनाहरू अगाडि बढाउन सकिनेछ। आर्थिक रूपमा लाभदायक अवसर प्राप्त हुन सक्छ। आजको लागि भाग्यफल 65% रहेको छ। प्रेम तथा पारिवारिक जीवन। पारिवारिक सम्बन्ध सामान्य रहनेछ। सानातिना मनमुटाव देखिए तापनि ठूलो समस्या उत्पादन हुन सक्ने सम्भावना छैन। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा दिनको मध्यभागतिर केही मतभेद हुन सक्छ, तर त्यसले दीर्घकालीन असर पार्ने देखिँदैन। धैर्यता र समझदारी अपनाउनु राम्रो हुनेछ। अब लागौँ स्वास्थ्य क्षेत्र। व्यस्तता तथा खानपानको अनियमितताका कारण स्वास्थ्यमा सामान्य कमी कमजोरी आउन सक्छ। पेट, पाचन प्रणाली तथा थकानसँग सम्बन्धित समस्या देखिन सक्ने भएकाले खानपानमा विशेष ध्यान दिनुहोला। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि दिन मेहनत अनुसारको प्रतिफल प्राप्त हुने खाले समय छ। चुनौती आए तापनि पछि नहटी निरन्तर प्रयास गर्दा सफलता मिल्नेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। कार्यको उचित मूल्याङ्कन तथा सम्मान प्राप्त हुन सक्छ। नयाँ योजनाहरू अगाडि बढाउन सकिनेछ। गृहिणीहरूका लागि, गृहिणी वर्गका लागि दिन सकारात्मक रहनेछ। स्वास्थ्यमा ध्यान दिन सके नाम, सम्मान तथा आर्थिक लाभ प्राप्त हुन सक्ने समय रहेको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव नागदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा 19 पटक जप गरेर कुनै पनि महत्त्वपूर्ण काम कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सकारात्मक, ज्ञानवर्धक र उन्नतिकारक रहने सङ्केत देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा स्थित रहनेछन्। पञ्चम भावमा चन्द्रमाको उपस्थिति हुँदा ज्ञान, बुद्धि, सृजनशीलता, अध्ययन तथा आध्यात्मिक क्षेत्रमा विशेष प्रगतिको योग बन्ने गर्दछ। आज तपाईँको मन अध्यात्म, धर्म, कर्म तथा सकारात्मक सोचतर्फ केन्द्रित रहनेछ। नयाँ विषय, नयाँ प्रविधि तथा नयाँ सिप सिक्ने अवसर प्राप्त हुनेछ। सिकेका कुरालाई व्यवहारमा उतारेर अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। नयाँ स्थानको भ्रमण, अवलोकन तथा नयाँ परिवेशबाट अनुभव प्राप्त गर्ने अवसर पनि मिल्न सक्छ। बौद्धिक क्षमता, सृजनशीलता र कार्यकुशलतामा वृद्धि हुनेछ। मनमा रहेका इच्छा तथा योजनाहरू क्रमशः पुरा हुँदै जानेछन्। पारिवारिक वातावरण सुखद रहनेछ भने आफन्त तथा प्रियजनसँगको सम्बन्ध अझ बढी घनिष्ठ बन्नेछ। मनपर्ने व्यक्तिसँग समय बिताउने तथा स्वादिष्ट भोजनको आनन्द लिने अवसर प्राप्त हुन सक्छ। आज सुरु गरिएका योजना तथा लगानीहरूले भविष्यमा राम्रो प्रतिफल दिन सक्ने सङ्केत छ। टाढाबाट शुभ समाचार प्राप्त हुन सक्छ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ र तपाईँको मेहनतको उचित मूल्याङ्कन हुनेछ। सन्तान पक्षबाट सहयोग तथा सुख प्राप्त हुने सम्भावना पनि बलियो देखिन्छ। रचनात्मक कार्य तथा कलात्मक क्षेत्रमा समेत सफलता मिल्ने योग रहेको छ। अब कुरा गरौँ क्षेत्रगत रूपमा विद्यार्थीवर्गबाट विद्या, बुद्धि तथा अध्ययनको भावमा चन्द्रमा रहेको कारणले गर्दा आजको दिन अत्यन्तै शुभ छ। पढेका कुरा दीर्घकालसम्म स्मरण रहनेछन्। नयाँ ज्ञान प्राप्त गर्ने र त्यसलाई व्यवहारमा उतार्ने क्षमता बढाउने समय रहेको छ। आजको लागि भाग्यफल 65% रहेको छ। नोकरी तथा सेवा क्षेत्र काम गरे अनुसारको सकारात्मक परिणाम प्राप्त हुनेछ। वरिष्ठ व्यक्तिहरूसँग सम्बन्ध राम्रो बन्नेछ। अधुरा कामहरू पुरा हुने तथा जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्ने अवसर प्राप्त हुनेछ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आम्दानी सामान्य रहे तापनि आज गरिएको लगानी, योजना वा सम्झौताले भविष्यमा राम्रो लाभ दिन सक्छ। दीर्घकालीन सोचका साथ अघि बढ्नु लाभदायक हुनेछ। आजको लागि भाग्यफल 45% रहेको छ। प्रेम तथा दाम्पत्य जीवन सामान्य उतारचढाव वा तिक्तता देखिए तापनि सम्बन्धमा निकटता कायम रहनेछ। आपसी समझदारीले सम्बन्ध अझ मजबुत बन्नेछ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्य अवस्था सामान्यतया राम्रो रहनेछ। मानसिक शान्ति र ऊर्जाको अनुभूति हुनेछ। नियमित खानपान र विश्राममा ध्यान दिनु लाभदायक हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र काममा प्रगति हुने, नयाँ योजना सफलतापूर्वक अघि बढाउन सकिनेछ। मेहनत अनुसारको प्रतिफल प्राप्त हुने सम्भावना पनि देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ र धेरै व्यक्तिको मन जित्न सफल हुनुहुनेछ। अब लागौँ गृहिणी वर्गतर्फ। परिवार तथा आफन्तजनसँग भेटघाट, मेलमिलाप तथा सुखद समय बिताउने अवसर पनि प्राप्त हुने आजको दिनमा देखिएको छ। शुभ सङ्केत, शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। आजको लागि कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यस मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कुनै पनि महत्त्वपूर्ण कामको आरम्भ वा यात्रामा निस्कनु अघि उच्चारण गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
लियो सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामान्यभन्दा केही कमजोर रहने सङ्केत देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार आज दिनभर चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ। यसको प्रभावले घर परिवार तथा आफन्तजनसँग सामान्य कुरामा पनि विवाद उत्पादन हुन सक्ने देखिन्छ। सानो विवादले पनि ठूलो रूप लिन सक्ने भएकाले बोली, व्यवहार र निर्णयमा विशेष संयमता अपनाउनु राम्रो छ। कामको जिम्मेवारी समयमा पुरै गर्न नसक्दा आलोचना सहनु पर्न सक्छ। गोप्य कुराहरू बाहिरिन सक्ने तथा विपक्षीहरूले त्यसको फाइदा उठाउने सम्भावना भएकाले गोपनीयतामा विशेष ध्यान दिनुहोला। खानपान र आहार विहारमा लापरवाही गर्दा स्वास्थ्य कमजोर बन्न सक्ने सङ्केत छ। विश्वास गरेका व्यक्तिहरूबाट अपेक्षित सहयोग नपाउँदा केही निराशा हुन सक्छ। पहिले गरेका सम्झौता वा योजनाहरूमा पनि केही अवरोध आउन सक्ने देखिन्छ। त्यसैले आज हतारमा नयाँ लगानी, नयाँ सम्झौता वा ठूलो निर्णय लिनुभन्दा पहिले थालेका कामहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउनु उचित हुनेछ।
विदेशमा बसोबास गर्ने वा घरबाट टाढा रहने काम गर्ने व्यक्तिहरूका लागि भने नयाँ अवसर तथा नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना देखिन्छ। शैक्षिक क्षेत्रतिर विद्यार्थीहरूका लागि केही चुनौतीपूर्ण रहन सक्छ। अध्ययनभन्दा अन्य विषयमा पनि बढी ध्यान जाने सम्भावना भएकाले पढाइमा विशेष ध्यान दिनु आवश्यक छ। आजको लागि भाग्यफल 35% रहेको छ। नोकरी तथा पेसा क्षेत्र कार्यस्थलमा आरोप प्रत्यारोप वा अनावश्यक विवादको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। नयाँ जिम्मेवारी लिनुभन्दा पहिलेका कामहरू सम्पन्न गर्नु लाभदायक हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आम्दानी मध्यम रहनेछ, तर नयाँ लगानी वा ठूलो आर्थिक निर्णयका लागि समय अनुकूल छैन। सोचविचार गरेर मात्र आर्थिक कारोबार गर्नु उचित हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। प्रेम तथा दाम्पत्य तथा पारिवारिक जीवन परिवारमा सामान्य मनमुटाव वा गलतफहमी देखिन सक्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि केही खटपटको सम्भावना भएकाले धैर्यता र लचकता अपनाउनु आवश्यक छ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्य सामान्यभन्दा कमजोर रहन सक्छ। विशेष गरी खानपानको असावधानीले समस्या बढ्न सक्छ। नियमित आहार विहार र पर्याप्त आराममा ध्यान दिनुहोला। कृषि तथा श्रम क्षेत्र नयाँ योजना, नयाँ सम्झौता वा कार्य विस्तारको प्रयास नगर्नु राम्रो हुनेछ। हाल गरिरहेका कामलाई निरन्तरता दिनु नै उपयुक्त हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र बोली वा व्यवहारकै कारण आलोचना सहनुपर्ने अवस्था आउन सक्छ। सार्वजनिक अभिव्यक्ति दिँदा सावधानी अपनाउनु आवश्यक छ। गृहिणीहरूका लागि स्वास्थ्यका कारण केही मानसिक तनाव बढ्न सक्छ। आफ्ना कार्यहरू व्यवस्थित रूपमा गर्दै स्वास्थ्यलाई प्राथमिकता दिनु लाभदायक हुनेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शिव। आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यस मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कुनै पनि महत्त्वपूर्ण कार्यको आरम्भ गर्दा वा यात्रा गर्नमा निस्कनु अघि उच्चारण गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
भर्गो कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन उत्साहजनक, गतिशील र उपलब्धिमूलक रहने सङ्केत देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट तृतीय भाव अर्थात् पराक्रम भावमा गोचर गरिरहेकाले आत्मविश्वास, साहस, जोस, जाँगर र कार्यक्षमतामा वृद्धि हुनेछ। साथीभाइ, दाजुभाइ तथा सहोदर पक्षसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ। उनीहरूको साथ र सहयोगले महत्त्वपूर्ण कार्यहरू सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। आज सृजनशीलता, बुद्धिमत्ता तथा कार्यकुशलताको विकास हुने देखिन्छ। अध्ययन, अध्यापन, धर्म, दर्शन तथा आध्यात्मिक गतिविधि प्रति रुचि बढ्नेछ। लामो समयदेखि रोकिएका वा अधुरा रहेका कामहरू पूरा हुने सम्भावना छ। नयाँ योजना बनाउने, नयाँ अवसर खोज्ने तथा भविष्यमा लाभदायी हुने कार्यको सुरुवात गर्न आजको दिन उपयुक्त देखिन्छ। कामको सिलसिलामा छोटो दूरीको यात्रा, भ्रमण वा अवलोकनको अवसर प्राप्त हुन सक्छ। नयाँ स्थान, नयाँ वातावरण तथा नयाँ ज्ञान प्राप्त गर्ने अवसरले मन प्रसन्न रहने देखिन्छ। सेवामूलक कार्य, सामाजिक योगदान तथा नेतृत्वदायी भूमिकाबाट सम्मान, प्रतिष्ठा र लोकप्रियता बढ्ने सङ्केत देखिन्छ। त्यसैले आलस्य त्यागेर सक्रियतापूर्वक आफ्नो लक्ष्यतर्फ अघि बढ्नु लाभदायक हुनेछ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थीहरूका लागि आजको दिन विशेष शुभ रहनेछ। नयाँ विषयवस्तु बुझ्न, सिप सिक्न तथा ज्ञान विस्तार गर्न सहज हुनेछ। अध्ययनमा रुचि बढ्नेछ र सिकेका कुराहरू दीर्घकालसम्म स्मरण रहनेछन्। आजको लागि भाग्यफल 60% रहेको छन्। नोकरी तथा पेसा क्षेत्र नोकरी गर्ने व्यक्तिहरूका लागि जिम्मेवारी बढ्ने भए तापनि त्यसलाई सफलतापूर्वक पूरा गर्न सकिनेछ। हाकिम वर्ग, वरिष्ठ व्यक्ति तथा सहकर्मीहरूसँग सम्बन्ध सुदृढ बन्नेछ। अघिल्ला दिनका केही असमझदारी वा तनावहरू पनि हट्दै जानेछन्।
आजको लागि भाग्यफल 60% रहेको छन्। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा आय आर्जन बढ्ने सङ्केत छ। आज गरिएको लगानी, सम्झौता वा नयाँ योजनाबाट भविष्यमा राम्रो प्रतिफल प्राप्त हुन सक्छ। व्यापार विस्तार गर्ने वा नयाँ अवसर खोज्नेहरूका लागि समय अनुकूल छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा निकटता बढ्नेछ। परिवारका सदस्यहरूसँगको सरसल्लाह र सहकार्य लाभदायक रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा देखिएका साना विवाद वा तिक्तताहरू हटेर सम्बन्ध अझ प्रगाढ बन्ने सम्भावना छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। ठूलो स्वास्थ्य समस्या देखिँदैन। नियमित खानपान र दिनचर्यामा ध्यान दिए पर्याप्त हुने देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि पनि आजको दिन सकारात्मक नै रहनेछ। आफ्नो कार्यक्षेत्र विस्तार गर्ने तथा नयाँ अवसर खोज्ने समय रहेको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त गर्नेछन्। आजका प्रयासहरूबाट भविष्यमा सम्मान र प्रतिष्ठा प्राप्त हुने सङ्केत देखिएको छ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि पनि दिन सहज र सुखद रहनेछ। नियमित कार्यसँगै नयाँ योजना वा रचनात्मक कार्यको सुरुवात गर्न सकिनेछ। आजको लागि शुभ सङ्केत शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान गणपति। आजको लागि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः। यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कुनै महत्त्वपूर्ण कार्यको आरम्भ वा यात्रामा निस्कनु अघि स्मरण गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
लिब्रा तुला राशि।
तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन समग्र रूपमा सकारात्मक र उपलब्धिमूलक रहने सङ्केत देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट द्वितीय भावमा गोचर गरिरहेकाले वाणीको प्रभाव विशेष रहनेछ। आज तपाईँको शब्द, विचार र व्यवहारले अरूलाई प्रभावित पार्न सक्नेछन्। बोलीकै माध्यमबाट महत्त्वपूर्ण कार्यहरू सफलतापूर्वक सम्पन्न हुने योग छ। आज सन्तोषी स्वभावको विकास हुनेछ। धर्म, अध्यात्म, पूजापाठ तथा धार्मिक गतिविधिप्रति आकर्षण बढ्नेछ। समाजमा सम्मान प्राप्त हुने तथा आफ्नो विचार र सुझावको कदर हुने समय छ। अचल सम्पत्ति, बचत तथा दीर्घकालीन लगानीका विषयमा सोच्नु भएको छ भने त्यसबाट भविष्यमा राम्रो लाभ प्राप्त हुने सङ्केत देखिन्छ। आज तपाईँले सुरु गरेका योजनाहरूले दीर्घकालीन रूपमा लाभ लिनेछन्। सामाजिक तथा पारिवारिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ। रोकिएका कामहरू क्रमशः पुर्याउँदै जाँदा आत्मविश्वास र उत्साह बढ्ने देखिन्छ। यद्यपि चन्द्रमाको प्रभावले सामान्य आलस्य वा शारीरिक थकान महसुस हुन सक्छ। त्यसैले आल्सीपनालाई त्यागेर सक्रिय रूपमा काममा लाग्नु आवश्यक छ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थीहरूका लागि दिन मध्यम अनुकूल रहेको छ। अध्ययनमा रुचि बढ्ने भए तापनि आलस्य वा अन्य विषयतर्फ ध्यान जाँदा पढाइमा असर पर्न सक्छ। समयको सही व्यवस्थापन गर्न सके राम्रो उपलब्धि प्राप्त हुने देखिन्छ। आजको लागि भाग्यफल 50% रहेको छ। नोकरी तथा पेसा व्यवसाय क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूले आफ्नो जिम्मेवारीप्रति इमान्दार रहनुपर्छ। केही साना कमी कमजोरी वा ढिलासुस्तीका कारण आलोचना सुन्नुपर्ने पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ। आत्मविश्वास साथ अघि बढे सफलता पक्कै पनि हात लाग्नेछ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यवसायीहरूका लागि आजको दिन लाभदायक रहनेछ। आम्दानी बढ्ने सम्भावना छ। आज गरिएको लगानी वा सम्झौताबाट भविष्यमा राम्रो प्रतिफल प्राप्त हुन सक्छ। नयाँ योजना र विस्तारका काम अगाडि बढाउन सकिने समय छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध।
पारिवारिक वातावरण सामान्यतया सुखद रहनेछ। सानातिना मतभेद भए तापनि सम्बन्धमा ठूलो असर पर्ने देखिँदैन। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा दिनको मध्यभागमा केही असमझदारी आउन सक्ने भए तापनि समझदारी र लचकताले सम्बन्ध अझ बलियो बन्नेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्य रहनेछ। विशेष समस्या देखिँदैन, तर आलस्य, थकान वा शरीरमा भारीपन महसुस हुन सक्छ। पर्याप्त आराम र सन्तुलित खानपानमा ध्यान दिनु उचित हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, यी क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आज अवसरमूलक दिन रहेको छ। नयाँ सम्भावना प्राप्त हुन सक्छ। मेहनत र सक्रियताले राम्रो परिणाम दिलाउनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर पाउनेछन्। बोली, व्यवहार र प्रस्तुतिकरणले धेरै मानिसको मन जित्न सक्नुहुनेछ। नयाँ समर्थक तथा शुभचिन्तक बढ्ने सङ्केत छ। अब लागौँ गृहिणी व्यक्तितर्फ। गृहिणीहरूका लागि मनोकामना पूरा हुने समय रहेको छ। परिवारमा खुसीको वातावरण बन्नेछ र योजनाबद्ध रूपमा काम गर्दा सफलता प्राप्त हुने देखिन्छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव महालक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कुनै पनि महत्त्वपूर्ण काम वा यात्राको आरम्भ गर्दा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ, लाभदायक र उन्नतिकारक रहने सङ्केत देखिन्छ। आज दिनभरि चन्द्रमा आफ्नै राशिमा रहने भएकाले आत्मविश्वास, उत्साह, आकर्षण शक्ति तथा नेतृत्व क्षमतामा वृद्धि हुनेछ। नयाँ अवसर, नयाँ योजना तथा नयाँ जिम्मेवारीहरू प्राप्त हुने सम्भावना बलियो रहेको छ। मान सम्मान, पद प्रतिष्ठा तथा सामाजिक प्रतिष्ठामा वृद्धि हुने समय रहेको छ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट, सहकार्य तथा सहयोग प्राप्त हुने सम्भावना पनि देखिन्छ। प्रशासनिक, व्यवस्थापकीय तथा नेतृत्वदायी कार्यहरूमा सफलता प्राप्त हुनेछ। तपाईँको बौद्धिक क्षमता, विचार गर्ने कार्यशैलीको प्रशंसा हुनेछ। लामो समयदेखि रोकिएका कामहरू सहयोगीहरूले सहजै रूपमा अगाडि बढाउनेछन्। आज रचनात्मक कार्यको सुरुवात गर्न सकिनेछ। नयाँ योजना लागू गर्न तथा भविष्यका लागि महत्त्वपूर्ण निर्णय लिन उपयुक्त समय रहेको छ। विगतका सफलताले थप आत्मबल र प्रेरणा दिने देखिएको छ। स्वादिष्ट भोजन, रमाइलो भेटघाट तथा माङ्गलिक कार्यक्रममा सहभागी हुने अवसर पनि प्राप्त हुन सक्छ। टाढिएका आफन्त, साथीभाइ वा प्रियजनसँग भेटघाट हुँदा मन प्रसन्न रहने देखिएको छ। स्वास्थ्य पक्ष पनि सन्तोषजनक रहने देखिएकाले आजको दिनलाई पूर्ण रूपमा सदुपयोग गर्नु उचित हुनेछ। आल्सीपनाले प्राप्त अवसर गुम्न सक्ने भएकाले सक्रिय र कर्मशील बन्नु आवश्यक छ। शैक्षिक क्षेत्रतर्फ विद्यार्थीहरूका लागि दिन अत्यन्तै सकारात्मक छ। अध्ययनसँगै खेलकुद, सृजनात्मक र मनोरञ्जनात्मक गतिविधिमा समेत सहभागी जनाउन सकिनेछ। नयाँ ज्ञान र सिप प्राप्त हुने सम्भावना पनि बलियो रहेको छ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी तथा पेसा व्यवसाय क्षेत्र, नोकरी गर्ने व्यक्तिहरूले मान सम्मान, प्रशंसा तथा उच्च अधिकारीहरूको विश्वास प्राप्त गर्नेछन्। कार्यक्षेत्रमा राम्रो छवि बन्नेछ र जिम्मेवारी सफलतापूर्वक पूरा गर्न सकिने देखिएको छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापार व्यवसायमा आम्दानी राम्रो रहनेछ। आज गरिएको लगानी, सम्झौता वा नयाँ योजनाबाट भविष्यमा लाभ प्राप्त हुने सम्भावना छ। व्यवसाय विस्तारका लागि पनि समय अनुकूल देखिएको छ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध सामान्यतया सुखद रहनेछ। सानातिना मतभेद भए तापनि चाँडै समाधान हुनेछन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता, समझदारी र प्रेम बढ्नेछ। प्रियजनसँग घुमफिर वा भ्रमणको योजना सफल हुन सक्छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य अवस्था क्रमशः सुधारतर्फ उन्मुख रहनेछन्। शरीरमा ऊर्जा र उत्साह बढ्नेछ।
पुराना स्वास्थ्य समस्याहरूमा पनि राहत महसुस हुन सक्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि दिन अनुकूल छ। नयाँ योजना, नयाँ अवसर तथा श्रमको उचित मूल्याङ्कन प्राप्त हुनेछ। मेहनतको प्रतिफल सन्तोषजनक रहने देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लागेका व्यक्तिहरूले विशेष उपलब्धि हासिल गर्न सक्नेछन्। मान सम्मान, लोकप्रियता तथा सार्वजनिक समर्थन बढ्ने सम्भावना छ। आफ्नो प्रतिभा प्रदर्शन गर्ने उत्कृष्ट अवसर प्राप्त हुने देखिन्छ। अब लागौँ गृहिणी व्यक्तिहरूका लागि। गृहिणीहरूका लागि दिन रमाइलो छ, उत्साहपूर्ण तथा मनोरञ्जनमय रहनेछ। परिवारसँग खुसीका क्षण बिताउने अवसर प्राप्त हुने देखिन्छ। आजको लागि शुभ पक्ष, शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान श्री गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कुनै पनि महत्त्वपूर्ण कार्य वा यात्राको आरम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
सेजिटेरियस, धनु राशि।
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित तर केही सावधानी अपनाउनु पर्ने देखिन्छ। चन्द्रमा राशिबाट द्वादश भाव खर्च भावमा रहेकाले खर्च बढ्ने, मानसिक तनाव बढ्ने तथा योजना अनुसार काम अघि बढ्न गाह्रो हुने देखिएको छ। आज आर्थिक पक्षमा विशेष सजग रहनु आवश्यक छ। आम्दानीभन्दा खर्च बढ्न सक्छ। किनमेल आवश्यक वा यात्रा भावनामा बहकिएर गरिएको खर्चले पछि पछुतो गराउन सक्छ। नयाँ लगानी, नयाँ सम्झौता वा ठूलो आर्थिक निर्णय गर्दा धेरै सोचविचार गर्नुहोला। आवश्यक परे लिखित प्रमाण र कानुनी प्रक्रिया पूरा गरेर मात्र अगाडि बढ्नु उचित हुनेछ। बोली, व्यवहार र निर्णयमा संयमता अपनाउनु आवश्यक छ। मान्यजन, आफन्त वा सहकर्मीहरूसँग सानो कुराले पनि मतभेद हुन सक्ने सम्भावना छ। त्यसैले हतारमा प्रतिक्रिया नदिनु राम्रो हुनेछ। आज नयाँ कामको सुरुवात भन्दा पनि पहिलेदेखि अधुरा रहेका काम पूरा गर्नमा ध्यान केन्द्रित गर्नु लाभदायक हुनेछ। विपक्षी वा आलोचनाहरू सक्रिय हुन सक्ने भएकाले आफ्नो प्रस्तुति, व्यवहार र जिम्मेवारीप्रति सचेत रहनुहोला। यद्यपि वैदेशिक क्षेत्र, विदेशसँग सम्बन्धित काम, भिजा, अध्ययन वा विदेशी सम्पर्कका कामहरूमा भने सकारात्मक प्रगति हुने सङ्केत देखिन्छ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थीहरूका लागि दिन मिश्रित रहनेछ। ध्यान केन्द्रित गर्न सके नयाँ कुरा सिक्न सकिनेछ, तर आल्सीपनाले प्रगति रोक्न चाहिँ सक्छ। आजको लागि भाग्यफल 45% रहेको छ। नोकरी तथा पेसा क्षेत्र। कार्यक्षेत्रमा दबाव र जिम्मेवारी बढ्न सक्छ। वरिष्ठ अधिकारीहरूसँग सम्बन्ध राम्रो राख्नु उपयुक्त हुनेछ। नयाँ जिम्मेवारी लिनुभन्दा पुराना काम पूरा गर्नमा ध्यान दिनु राम्रो हुनेछ। आजको लागि भाग्यबल 40% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। आम्दानी सामान्य रहे तापनि नयाँ लगानी, साझेदारी वा सम्झौताको लागि समय अनुकूल छैन। आर्थिक जोखिमबाट जोगिनु उचित हुनेछ। आजको लागि भाग्यबल 50% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। परिवारमा सानातिना मतभेद हुन सक्छन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा केही पनि उतार चढाव देखिन सक्छ। धैर्यता र समझदारीले सम्बन्धलाई सुदृढ बनाउन सक्ने देखिन्छ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक छ। खानपान, निन्द्रा तथा दैनिक जीवनशैलीमा लापरवाही नगर्नुहोला। पेट, थकान वा मानसिक तनावसँग सम्बन्धित समस्या देखिन सक्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। मेहनत अनुसारको प्रतिफल ढिलो प्राप्त हुन सक्छ। नयाँ योजना सुरु नगरी पुराना कामलाई निरन्तरता दिनु उपयुक्त हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र। आलोचना, आरोप प्रत्यारोप वा गलत बुझाइको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। आफ्नो प्रस्तुति वा व्यवहारमा विशेष ध्यान दिनु होला। अब लागौँ गृहिणी व्यक्तिहरूका लागि। स्वास्थ्य तथा मानसिक थकानका कारण दैनिक योजनामा केही अवरोध आउन सक्छ। आराम र स्वास्थ्यप्रति सजग रहनु आवश्यक छ।
शुभ पक्षहरू: शुभ अङ्क 3, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा, इष्टदेव रुद्रदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय। यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कुनै पनि महत्त्वपूर्ण कार्य वा यात्राको आरम्भ गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ तथा लाभदायक रहने सङ्केत देखिन्छ। चन्द्रमा राशिबाट एकादश भाव अर्थात् लाभ स्थानमा रहने भएकाले आकस्मिक धनलाभ, नयाँ अवसर र आर्थिक प्रगतिको बलियो योग बनेको छ। आज तपाईले गरेको लगानी वा व्यवहारिक सम्झौताबाट दीर्घकालीन रूपमा राम्रो फाइदा उठाउन सकिनेछ। व्यावसायिक क्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुनेछन् र लामो समयदेखि रोकिएका वित्तीय कामहरू सहज रूपमा अगाडि बढ्ने सम्भावना पनि देखिन्छ। व्यावसायिक यात्राको योग पनि रहेको छ। नयाँ ठाउँको भ्रमण, भेटघाट वा महत्त्वपूर्ण व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। पार्टनरसिप वा साझेदारीमा गरिएको काम विशेष लाभदायक बन्न सक्छ। प्रेम सम्बन्धका दृष्टिले पनि आजको दिन अनुकूल छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध झन नजिकिनेछ। नयाँ प्रेम प्रस्ताव आउने सम्भावना पनि देखिन्छ। मन मिल्ने व्यक्तिसँग रमाइलो भेटघाट वा भोजनको अवसरले मन प्रसन्न हुने देखिन्छ। किनमेल वा खर्च केही बढ्न सक्छ, तर त्यो खर्च लाभदायक स्थानमा हुने भएकाले पछि फाइदा दिनेछ। आयका नयाँ स्रोतहरू खुल्नेछन् र आर्थिक स्थिति मजबुत हुँदै जाने सङ्केत पनि देखिन्छ। मुख्य सुझावहरू: नयाँ अवसर आएमा पछि गर्छु भनेर ढिलाइ नगर्नुहोला। आजको दिन अवसर ग्रहण गरेर अघि बढ्नु नै लाभदायक हुनेछ। व्यवसाय विस्तार र नेटवर्किङका लागि समय विशेष अनुकूल रहेको छ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थीहरूका लागि आजको दिन राम्रो रहेको छ। सिकेका कुरा व्यवहारमा उतार्न सकिनेछ र नयाँ ज्ञान प्राप्तिको अवसर पनि मिल्नेछ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी तथा पेसा क्षेत्र, नोकरीमा पदोन्नति, जिम्मेवारी वा वरिष्ठसँग सम्बन्ध मजबुत बन्ने सम्भावना छ। काममा सफलता मिल्ने सङ्केत पनि देखिन्छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापारमा आय वृद्धि र नयाँ सम्झौताको योग छ। दीर्घकालीन लाभ दिने समय हो। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध, परिवारमा शान्ति सहयोगको वातावरण रहनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा निकटता बढ्नेछ। सँगै यात्रा वा घुमघामको योग पनि रहेको छ। आजको लागि स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्यतया सुधारोन्मुख रहनेछ। दैनिक काममा कुनै ठूलो बाधा देखिने छैन। कृषि, पशुपालन तथा श्रम क्षेत्र, मेहनत अनुसार राम्रो प्रतिफल प्राप्त हुनेछ। कार्यक्षेत्र विस्तार गर्ने समय हो। राजनीति, कला तथा खेलकुद क्षेत्र, तपाईँको प्रतिभा र कामको प्रशंसा हुनेछ। सामाजिक प्रतिष्ठा बढ्ने सम्भावना पनि बलियो छ। गृहिणी व्यक्तिका लागि घरमा अतिथि आगमन र आर्थिक लाभको सङ्केत छ। मन प्रसन्न रहने पनि देखिएको छ। अब लागौँ शुभ पक्षतर्फ। शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कुलदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गरी कुनै पनि कार्य सुरु गर्दा लाभ प्राप्त हुने विश्वास गरिन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै सक्रिय, सफल र अवसरपूर्ण रहने सङ्केत देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट दशम भाव अर्थात् कर्मस्थानमा रहेकाले कार्यक्षेत्रमा प्रगति, मान सम्मान र जिम्मेवारी बढ्ने सम्भावना बलियो छ। आज तपाईँको मनमा नयाँ इच्छा, महत्वाकांक्षा बढ्नेछन् र ती योजनाहरूलाई व्यवहारमा उतार्ने अवसर पनि मिल्नेछ। कार्यक्षेत्रमा परिवर्तन चाहनुहुन्छ भने त्यसको लागि आज प्रयास गर्दा सफलता मिल्न सक्छ। ठूला व्यक्तिसँग सहकार्य, वरिष्ठसँग राम्रो सम्बन्ध र प्रतिष्ठित व्यक्तिसँग सम्पर्क बन्ने योग छ।
सरकारी वा प्रशासनिक काम कार्यहरूमा रोकिएका कार्यहरू अगाडि बढ्न सक्छन्। नेतृत्व क्षमता प्रदर्शन गर्ने अवसर पनि प्राप्त हुनेछ। तपाईको कामको कदर हुनेछ र समाजमा इज्जत, प्रतिष्ठा र प्रभाव बढ्ने देखिन्छ। पैतृक सम्पत्ति वा पुराना स्रोतबाट लाभ मिल्ने सम्भावना पनि देखिन्छ। व्यापार व्यवसाय वा कामको सिलसिलामा यात्रा हुन सक्छ, जुन लाभदायक बन्नेछ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थीहरूका लागि दिन शुभ छ। सिकेका कुरा व्यवहारमा उतार्ने अवसर मिल्नेछ। आजको लागि भाग्यबल 50% रहेको छ। नोकरी तथा पेसा क्षेत्र, नोकरीमा उच्च सफलता, जिम्मेवारी वृद्धि र मान सम्मान बढ्ने सङ्केत छ। आजको लागि भाग्यबल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, नयाँ लगानी र सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुन सक्छ। आजको लागि भाग्यबल 55% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध, परिवारमा आत्मीयता र सहयोग बढ्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा निकटता रहनेछ। साना मनमुटाव छिटै समाधान हुनेछन्। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्यतया सुधारोन्मुख रहनेछ। ठूलो समस्या देखिँदैन। कृषि, पशुपालन तथा श्रम क्षेत्र, काममा प्रगति हुनेछ र मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुने देखिन्छ। राजनीति, कला तथा सङ्गीत क्षेत्र, तपाईको प्रतिभा र कामको व्यापक प्रशंसा हुने देखिएको छ। सामाजिक प्रतिष्ठा बढ्ने छ। गृहिणीहरूका लागि दैनिक काम सहज रूपमा सम्पन्न हुनेछन् र मन प्रसन्न रहने देखिएको छ। शुभ पक्षहरू, शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव लक्ष्मी माता। आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः। यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कुनै पनि काम कार्य सुरु गर्दा सफलता र शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक, सकारात्मक र दीर्घकालीन लाभ दिने खाले समय रहेको छ। चन्द्रमा तपाईको राशिबाट नवम भाव अर्थात् भाग्यस्थानमा रहने भएकाले धर्म, ज्ञान, भाग्य र सामाजिक प्रतिष्ठामा वृद्धि हुने योग बनेको छ। आज तपाईको मनमा धार्मिक आस्था र परोपकारी भावना बढ्नेछ। अरूको दुःख कष्टमा सहयोग गर्ने अवसर मिल्नेछ र त्यसबाट मनमा सन्तुष्टि प्राप्त हुनेछ। मान सम्मान, पद प्रतिष्ठा बढ्ने सङ्केत पनि बलियो छ। गुरुजन मान्यजनको आशीर्वाद तथा मार्गदर्शनले नयाँ काममा सफलता मिल्नेछ। सामाजिक तथा सामूहिक कार्यमा नेतृत्व गर्ने अवसर पनि प्राप्त हुन सक्छ। आज गरिएका कामहरूबाट तत्काल नभए तापनि दीर्घकालीन रूपमा ठूलो लाभ प्राप्त हुनेछ। पुराना रोकिएका कामहरू बिस्तारै अगाडि बढ्नेछन्। टाढिएका साथी, सञ्जाल र आफन्तसँग सम्बन्ध पुनः मजबुत बन्ने सङ्केत छ। आर्थिक काम कारोबारमा पनि गति आउने सम्भावना छ। आज कुनै पनि कामको तुरुन्त नतिजा नदेखिए तापनि निरन्तरता दिनुहोला। दीर्घकालीन लाभ दिने भएकाले धैर्य र लगनशीलता आवश्यक छ। शैक्षिक क्षेत्र विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै शुभ छ। सिकेका कुरा व्यवहारमा उतार्न सकिनेछ र उच्च सफलता प्राप्त हुने सम्भावना पनि बलियो छ। आजको लागि भाग्यबल 60% रहेको छ। नोकरी तथा पेसा क्षेत्र काममा जिम्मेवारी बढ्नेछ। वरिष्ठको साथ र समर्थन प्राप्त हुनेछ। केही चुनौती आए तापनि सफलता सुनिश्चित देखिन्छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आय मध्यम रहनेछ र दीर्घकालीन लाभ दिने सम्झौता वा लगानी हुने सङ्केत छ। आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध परिवारमा सहयोग र निकटता बढ्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा साना मनमुटाव आए तापनि समाधान छिट्टै हुनेछ। स्वास्थ्य क्षेत्र स्वास्थ्य सामान्यदेखि सुधारोन्मुख रहनेछ। ठूलो समस्या देखिँदैन, तर ध्यान दिनु राम्रो हुन्छ। कृषि, पशुपालन र श्रम क्षेत्र नयाँ योजना र विस्तारका लागि अनुकूल समय छ। मेहनत अनुसार राम्रो परिणाम मिल्नेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र तपाईको प्रतिभा र कार्यक्षमता उजागर हुनेछ। सामाजिक प्रभाव बढ्ने देखिएको छ।
गृहिणीहरूका लागि दैनिक जीवनमा सुधार आउनेछ। पारिवारिक शान्ति कायम रहनेछ। शुभ पक्षहरू, शुभ अङ्क 9, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्र कम्तीमा 27 पटक जप गरेर कुनै पनि काम सुरु गर्दा सफलता र शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। तपाईहरूलाई आजको यो दैनिक राशिफल के कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने अवश्य पनि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको यस राशिफलबाट बिदा चाहनु पूर्व यदि तपाईँ हामीसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने 9856037823 मा फोन सम्पर्क गरेर ज्योतिष परामर्श लिन सक्नुहुनेछ भन्दै आजको यस दैनिक राशिफलबाट बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। नमस्कार।